ओम धरणी गर्भसम्भूतं विद्युत्कान्तिसमप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। ओम अंगारकाय नमः। नमस्कार, सुप्रभात। सदा जस्तै आज पनि म यहाँहरूको सामु आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रमसम्म 2076 साल आश्विनको 28 गते मंगलबार, तदनुसार 2019 अक्टोबरको 15 तारिक कार्तिक कृष्ण पक्ष द्वितीय तिथि, भोलि बिहानको 4:40 उपरान्त तृतीया तिथि लाग्नुहुनेछ। अश्विनी नक्षत्र दिउँसोको 12:49 उपरान्त भरणी नक्षत्र, हर्षण योग बिहानको 6:13 उपरान्त वज्रयोग, तैतिलकरण, आनन्दादि योगमा आज अमृत योग रहनुहुनेछ। आजको चन्द्रमा मेष राशिमा रहनुहुने भएकोले यहाँको महत्त्वपूर्ण कामहरू छ भने पूर्व फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने पूर्वको सिधै जोड्नेछ, अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पूर्व गएर यात्रा गर्नु, यहाँको यात्रा शुभ रहनेछ। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि आज शिरको चन्द्रमा हुनुहुन्छ। मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। नयाँ लत्ता कपडाको योग पनि बन्ने देखिन्छ। तपाईँलाई विदेश यात्राको अवसर पनि जुट्नेछन्। तपाईँलाई विशेष गरी मिष्टान्न भोजन र मान सम्मान मिल्नेछ। आज आँटेका काममा सफलता मिल्नेछ र शारीरिक रूपमा र मानसिक रूपमा तन्दुरुस्ती मिल्नेछ। आज मेष राशिका लागि निकै राम्रो दिन रहनेछ। वृष राशि। वृष राशिका लागि भने आज 12औं स्थानको चन्द्रमा हुनुहुन्छ। खर्च बढ्नेछ, लामो यात्रा हुन सक्ने योग बन्ने देखिन्छ। विवाद पनि बढ्न सक्छ, झुट्टा आरोपहरू लाग्न सक्छन्। तपाईँको स्वास्थ्यमा केही कमी कमजोरी रहन सक्छ। तपाईँले धनमाल हराउन सक्ने अवस्थालाई नकार्न सकिन्न। त्यसैले इष्टदेवताको साधना गर्नुहोला। आज महत्त्वपूर्ण काम नगर्दै उचित हुने देखिन्छ। यात्राका लागि पनि अवसर जुट्ने देखिन्छ। मिथुन राशि। मिथुन राशिका लागि आज शिरमा राहु हुनुहुन्छ भने चन्द्रमा लाभ स्थानमा हुनुहुन्छ। आज लाभ स्थानको चन्द्रमाले आम्दानीका क्षेत्रहरू बढाउनेछन्। महत्त्वपूर्ण भेटघाट र रमाइला अवसरहरू प्राप्त हुनेछन् र विशेष गरी तपाईँको आम्दानीहरू बढोत्तरी भएर जानेछ। वैदेशिक क्षेत्रबाट आम्दानी गर्न सफल हुनुहोला। महत्त्वाकांक्षी समय रहनेछ। तपाईँको चन्द्रमाले बुद्धिस्थानमा दृष्टि पार्ने भएकोले आज तपाईँको बौद्धिक क्षमताको सबैले प्रशंसा गर्नेछन्। आज निकै राम्रो चन्द्रमा रहनुहुनेछ। आज मिथुन राशिका व्यक्तिहरूका लागि भने शिरमा बसेका राहुले अलि दुविधा बढाउने हुँदा तपाईँले ओम राङ राहवे नमः यो मन्त्रको जाप गरेर अगाडि बढ्न सक्नुहुने देखिन्छ भने चन्द्रमाका लागि ओम सोम सोमाय नमःको मन्त्र जाप गर्नु उचित हुने देखिन्छ। कर्कट राशि। कर्कट राशिका लागि आज कर्मभावको चन्द्रमा हुनुहुन्छ। आज कडा परिश्रम गर्नुपर्नेछ। परिश्रमको उचित मूल्याङ्कन हुने भएकाले परिश्रमको फल तपाईँले प्राप्त गर्नुहुनेछ। राजनीतिक क्षेत्रमा तपाईँको वर्चस्व बढ्नेछ। नोकरी गर्ने मित्रका लागि निकै राम्रो नोकरीको योग बन्ने देखिन्छ भने नोकरीमा उचित स्थानान्तरणको योग पनि बन्ने देखिन्छ। आज समग्रमा कठिन परिश्रम गरेर परिश्रमको उचित मूल्याङ्कन हुने र परिश्रमको उचित फल खान सक्ने योग बन्ने देखिन्छ। ओम सोम सोमाय नमः यो मन्त्रको जाप गर्दै अगाडि बढ्नुहोला। सिंह राशि। सिंह राशिका लागि भने आज भाग्य स्थानको चन्द्रमा हुनुहुन्छ। आज भाग्य बलियो हुने दिन रहनेछ। आँटेका काममा सफलता मिल्नेछ। शारीरिक तन्दुरुस्ती मिल्नेछ। मानसिक रूपमा सफलता मिल्नेछ। भाग्यले साथ दिनेछ। यात्राको अवसरहरू प्राप्त हुनेछन्। दाजुभाइसँगको सम्बन्ध पनि सुमधुर हुने देखिन्छ। तपाईँलाई समग्र रूपमा आज निकै राम्रो भाग्योदयकारक दिन रहने देखिन्छ सिंह राशिका व्यक्तिहरूका लागि। कन्या राशि। कन्या राशिका लागि पनि आज अलिक कमजोर चन्द्रमा हुनुहुन्छ। अष्टम स्थानको चन्द्रमा स्वास्थ्यमा प्रतिकूलता तपाईँलाई देखिन्छ। स्वास्थ्यलाई विचार गरेर अगाडि बढ्नुहोला। सूर्य र मङ्गल तपाईँको शिरमा रहिरहने भएकाले तपाईँको आँखा र शिर सम्बन्धी पीडाले सताउने देखिन्छ। त्यसलाई अलिक विचार गर्नुपर्ने देखिन्छ। विशेष गरी अष्टम स्थानको चन्द्रमा हुँदा आर्थिक लेनदेन नगर्नुहोला। आर्थिक पाटो तपाईँलाई अलिक कमजोर रहनेछ। त्यसैले अलिक विचार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। समग्रमा स्वास्थ्यलाई नै विचार गर्नुपर्ने र आर्थिक लेनदेनमा विचार गर्नुपर्ने देखिन्छ कन्या राशिका लागि आज। तुला राशि। तुला राशिका लागि भने आज निकै शुभ चन्द्रमा हुनुहुन्छ। आज बुध र शुक्र तपाईँको शिरमा रहने भएकाले लक्ष्मीनारायण युक्त छँदैछ। चन्द्रमा सप्तम स्थानमा रहँदा तपाईँलाई प्रेम प्रसङ्ग चल्नेछ। दाम्पत्य सुख निकै राम्रो रहनेछ। आज यात्राको अवसरहरू प्राप्त हुनेछन्। मिष्टान्न भोजनका अवसरहरू पनि प्राप्त हुनेछन्। आज नयाँ मित्रको उदय हुनेछ। पुराना प्रेमीहरू सँगमा चल्नेछन्। निकै राम्रो दिन रहनेछ। यात्राको अवसरहरू प्राप्त होला। निकै राम्रो छ तुला राशिका लागि आज। वृश्चिक राशि। वृश्चिक राशिका लागि भने आज छैटौँ स्थानको चन्द्रमा हुनुहुन्छ। आज तपाईँको चन्द्रमाको बलियो फल छैटौँ स्थानमा हुँदा कमजोर फल प्राप्त हुनेछ। त्यसैले तपाईँलाई शत्रुहरू लाग्नेछन्। प्रतिस्पर्धीहरू पनि कम तपाईँलाई पछाडि पार्न प्रयत्नरत रहनेछन्। त्यसैले प्रतिस्पर्धामा अलि विचार गर्नुहोला। तपाईँको शिरमा बसेका बृहस्पति भएकाले त्यस्तो नोक्सानी हुन सक्दैन, तैपनि चन्द्रमाको प्रतिकूल असर पर्ने भएकाले ओम सोम सोमाय नमःको मन्त्र जाप गर्नुहोला। स्वास्थ्यलाई विचार गर्नुपर्ने देखिन्छ। आर्थिक लेनदेन नगर्नुहोला। तपाईँलाई अलिक कमजोर चन्द्रमाको फल आज प्राप्त हुनेछ। धनु राशि। धनु राशिका लागि पनि आज बुद्धिस्थानको चन्द्रमा हुनुहुन्छ। बौद्धिक क्षमतामा वृद्धि हुनेछ। सन्तान सुख प्राप्ति गर्ने अवसरहरू जुटिन्छन्। सन्तानले शुभ समाचारहरू सुनाउनेछन्। आज तपाईँलाई पढाइ लेखाइमा पनि रुचि बढ्नेछ। आज तपाईँको कुनै पनि प्रकारको परीक्षाहरू छ भने आज तपाईँले पास गर्न सक्ने अवस्था बन्नेछ। निकै राम्रो चन्द्रमा हुनुहुन्छ। शिरमा बसेका शनिले मध्य साढे सातीको प्रभाव छरिराख्ने भएकाले ओम शम शनिश्चराय नमः यो मन्त्रको जाप गरेर अगाडि बढ्नुहोला। सँगसँगै केतु पनि तपाईँको शिरमा भ्रमणशील रहने भएकाले ओम केम केतवे नमः यो मन्त्रको जाप गर्दै अगाडि बढ्नु तपाईँलाई उचित हुने देखिन्छ। मकर राशि। मकर राशिका लागि आज चतुर्थ भावको चन्द्रमा हुनुहुन्छ। आज मानसिक सुख बढ्नेछ, शारीरिक तन्दुरुस्ती पनि बढ्नेछ, पारिवारिक भेटघाटमा रमाउने अवसरहरू प्राप्त होला। आज तपाईँलाई निकै राम्रो पारिवारिक जमघट देखिन्छ। आज घर घडेरी, मिष्टान्न भोजन अनि तपाईँलाई गाडीको साधनको सुखहरू पनि जोड्ने अवसरहरू प्राप्त होला। आज निकै राम्रो चन्द्रमा हुनुहुन्छ। आज सुख प्राप्त गर्ने अवसरहरू देखिन्छन्। तपाईँको विशेष गरी आफ्नो मातृ आमासँगको सम्बन्ध निकै सुमधुरता देखिन्छ। कुम्भ राशि। कुम्भ राशिको आज पराक्रम स्थानको चन्द्रमा हुनुहुन्छ। पराक्रमी दिन रहनेछ। आँटेका काममा सहज रूपमा सफलता मिल्नेछन्। दाजुभाइसँगको सम्बन्धमा निकै सुमधुरता देखिन्छ। यात्राका अवसरहरू पनि जुट्नेछन्। सानो यात्राबाट तपाईँले आज रोमाञ्चित महसुस गर्नुहुनेछ। पराक्रमी दिन रहनेछ। भाग्यस्थानमा चन्द्रमाको दृष्टि पर्दा तपाईँलाई भाग्य उदयको फल पनि प्राप्त होला। आज कुम्भ राशिका लागि पराक्रमी दिन रहनेछ। मीन राशि। मीन राशिका लागि पनि आज वाणी र धनस्थानको चन्द्रमा हुनुहुन्छ। बोलेर प्रशस्त धनार्जन गर्ने क्षमता तपाईँसँग वृद्धि हुनेछन्। मुखमा चन्द्रमा बसेका भएकाले आज तपाईँको लागि मिष्टान्न भोजनको योग पनि बनी देखिन्छ। शारीरिक रूपमा पनि तन्दुरुस्ती महसुस गर्नुहुनेछ। बोलेका कुराहरू लागू हुनेछन्। आज तपाईँको बोलेका कुराहरू सहज रूपमा प्राप्त हुनेछन्। निकै राम्रो चन्द्रमा रहनेछ। वाद विवादमा जित होला। बोलेका कुराहरूमा तपाईँको निकै राम्रो प्रभाव र धनार्जनका क्षेत्रमा निकै उच्च प्रभाव रहनेछ मीन राशिका व्यक्तिहरूका लागि। राशिफलले जे जस्तो भने पनि यहाँहरूको आजको दिन शुभ रहोस् भन्दै आजको लागि बिदा दिनुहोस्। मेरो यस भिडियोलाई लाइक, सब्सक्राइब गर्न भने नभुल्नुहोला। नमस्ते।
त्यो।